हाम्रो अति नै प्रिय प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। अनि प्रियहरू, म फेरि पनि यहाँहरू सामक्ष यो भिडियो सिरिजको अर्को एउटा श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। अनि हामीले विगतको केही एपिसोडहरूदेखि चाहिँ हामीले बाइबल धर्मशास्त्रमा रहेको एकजना पात्र जो चाहिँ परमेश्वरको विश्वास पात्र रहेका थिए र जसलाई चाहिँ विश्वासका पिता पनि भनेर भनिएको छ, हो उनै अब्राहमको बारेमा हामीले चर्चा परिचर्चा गरिरहेका थियौँ। अनि गतको श्रृङ्खला अब्राहमको 25औं भागमा मैले तपाईँहरूलाई बिन्ती गरेको थिएँ कि यो भाग चाहिँ अब्राहम श्रृङ्खलाको अन्तिम भाग हुनेछ भनेर भनेको थिएँ। अनि त्यसपछि हामी आज चाहिँ अब्राहमको पुत्र इसहाकको बारेमा अर्को एपिसोड सुरु गर्नेछौँ। अनि इसहाकपछि हामीले क्रमैसँग याकुब र अन्य व्यक्तिहरूको विषयमा पनि हामी श्रृङ्खलाबद्ध रूपमा चर्चा परिचर्चा गर्नेछौँ। अनि प्रियहरू, हामीले गत हप्ता 25औं भागमा हामीले हेऱ्यौँ कि अब्राहमको पत्नी साराको मृत्यु भइसकेपछि उनले एकजना स्त्री जसको नाउँ चाहिँ कतुरा थियो उनीसँग विवाह गर्छन् र उनीसँग विवाह गरिसकेपछि उनले चाहिँ कतुराबाट केही सन्तानहरू जन्माउँछन्, केही छोराहरू जन्माउँछन्। अनि अब्राहमले चाहिँ आफ्नो जीवनकालमै आफ्नो जीवनकालको अन्तिम क्षणमा आफूसँग भएको सबै थोक धन सम्पत्ति लगायत परमेश्वरले दिनुभएको आशिषहरू सम्पूर्ण चाहिँ आफ्नो छोरा इसहाकलाई दिँदछन्। अनि उनले त्यो आफ्नो सम्पत्ति अनि आफ्नो आशिषहरू आफ्नो सन्तान इसहाकलाई मात्र नदिएर अरू सन्तानहरूलाई पनि उनले दिँदछन् र उनले आफ्नो सन्तान इसहाकबाट अरूहरूलाई टाढा राख्ने हिसाबले उनले चाहिँ अरू छोराहरूलाई इसहाकबाट पूर्वतिर पठाइदिन्छन्। अनि जब अब्राहमको वृद्ध अवस्थामा उनको मृत्यु हुन्छ तब उनको छोरा इसहाक र इस्माइलले उनलाई गाड्दछन्। अनि उनलाई चाहिँ हित्ती सोहरको छोरा एप्रोनको खेतमा, जुन खेत चाहिँ मकबेलाको ओडारमा थियो, त्यहाँनिर जुन ओडारमा चाहिँ साराको पनि चिहान थियो, त्यहाँ सँगसँगै गाडिदिन्छन्। अनि अब्राहमको मृत्युपछि अब्राहमको आशिषहरू इसहाकले पाउँदछन्। इसहाक हामीले अगाडिकै हप्तामा हेऱ्यौँ, इसहाक 40 वर्षको हुँदाखेरि उनले चाहिँ आफ्नो मामा बतुएलको छोरी रिबेकासँग उनले विवाह गर्छन्। अनि उनले विवाह गरेर आफ्नो आमाको पालमा लिएर आउँछन्। अनि हामी त्योभन्दा अगाडि आज बढ्नेछौँ। इसहाकको श्रीमती रिबेका पनि सारा जस्तै बाँझी हुन्छन्। अनि सारा जस्तै रिबेका पनि बाँझी भएको कारणले इसहाकले चाहिँ परमेश्वरसँग प्रार्थना गर्छन् अनि बिन्ती गर्छन् र परमेश्वरले उनको प्रार्थना सुन्नुहुन्छ र रिबेका गर्भवती हुन्छन्। अनि रिबेका जब गर्भावस्थामा रिबेका गर्भवती थिइन्, उनले थाहा पाउँछन् कि उनको पेटमा जुम्लिया बच्चाहरू रहेछन् भन्ने उनले थाहा पाउँछिन्। अनि उनको पेटमा चाहिँ त्यो दुईटा बच्चाहरू लडन्त गरिरहेको उनले चाल पाउँदछिन्। अनि उनले परमेश्वरसँग बिन्ती गर्छन् कि प्रभु मलाई किन यस्तो भयो भनेर परमेश्वरसँग सोध्दछिन्। अनि परमेश्वरले उनलाई बताउनुहुन्छ, तेरो कोखमा दुईवटा जातिहरू छन् अनि तेरो गर्भबाट ती दुई जातिहरू छुट्टा छुट्टै जन्मिनेछन् अनि एकजना अर्कोभन्दा बलवान हुनेछ अनि जेठोले चाहिँ कान्छोको सेवा गर्नेछ भनेर परमेश्वरले रिबेकालाई बताउनुहुन्छ। अनि जब रिबेकाको सुत्केरी हुने बेला आउँछ, तिनको कोखमा भएको दुईटा जुम्लिया बच्चालाई उनले जन्म दिन्छन्। अनि जेठो चाहिँ जन्मिँदाखेरि ऊ चाहिँ रातो वर्णको अनि उसको शरीरभरि रौँ रौँ भएको कारणले उनीहरूले त्यो पहिलो बालकको नाम एसाव राख्छन्। अनि दोस्रो बालक जन्मिँदाखेरि उनले चाहिँ जेठो बच्चाको घुँडा कुर्कुच्चामा समाएर निस्केको हुनाले उसको नाम चाहिँ याकुब राखिन्छ। अनि याकुबको अर्थ पनि त्यही नै हो। याकुबको अर्थ चाहिँ कुर्कुच्चा हातले समाउनु नै हो, अर्थात् कि उनी कुर्कुच्चा समात्छन् भन्ने अर्थ भएको कारणले उनको नाउँ याकुब राखिन्छ। अनि जब बालकहरू बढ्दै अथवा अनि हुर्किँदै जान्छन् अनि तिनीहरूमध्ये एसाव जो चाहिँ पहिलो छोरा थियो ऊ चाहिँ एउटा सिपालु सिकारी हुन्छ र ऊ चाहिँ मैदानमा डुली हिँड्ने मानिस हुँदछन्। अनि याकुब चाहिँ आफ्नो आमा सँगसँगै पालमा बस्ने अनि शान्त स्वभावका मानिस उनी हुँदछन्। अनि उनीहरूको पिता इसहाक इसहाकले चाहिँ एसावलाई माया गर्थे, किनभने उनले चाहिँ शिकार गरेर जनावरहरूको मासु ल्याएर उनको बाबुलाई खुवाउँदथे। त्यसकारण पनि इसहाकले एसावलाई माया गर्थे, तर रिबेकालाई चाहिँ याकुबलाई माया गर्थिन्, किनभने याकुब चाहिँ आफ्नो आमा सँगसँगै पालमा बसिरहने भएकोले अनि उसको शान्त स्वभावको भएकोले अनि उनी चाहिँ उनलाई चाहिँ आफ्नो आमाले मन पराउँदछन्। अनि एकपल्ट के हुन्छ भने जब बालकहरू हुर्केर आफ्नो यौवनकालमा थिए तब एसाव चाहिँ जमिन उधी मैदान उधी शिकार गर्न गएको हुन्छन्। उनी भोकले लखतरान भएर पालमा आउँदछन् अनि उनले देखिरहन्छन् कि आफ्नो भाइ याकुबले दालको सुरुवा बनाइरहेको उनले देख्दछन्। अनि उनलाई चाहिँ भोक लागेको हुनाले उनले भाइलाई भन्छन्, भाइ मलाई अलिकति सुरुवा खाना देऊ भन्दाखेरि भाइ याकुबले चाहिँ छलीपूर्वक व्यवहार गर्दछन्। उनले भन्दछन् कि म तपाईँलाई खाना दिन्छु, तर तपाईँले चाहिँ पहिले मलाई आफ्नो ज्येष्ठ अधिकार बेच्नुहोस् भनेर भन्दैछन्। अनि एसावले भन्दछन्, म भोकले मर्नै लागिसकेँ, मलाई यो ज्येष्ठ अधिकारको के काम, त्यसकारण तिमी मेरो ज्येष्ठ अधिकार तिमी नै ल्याऊ, बरु मलाई यो सुरुवा खाना देऊ भनेर भन्दछन्। अनि याकुबले यहाँ भन्दछन् कि तपाईँ पहिले परमेश्वरको नाममा शपथ खाएर खानुहोस् र मलाई भन्नुहोस् भनेर भन्दछन्। अनि एसावले शपथ खाँदछन् र उनले आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेच्दछन्। अनि त्यसपछि याकुबले एसावलाई रोटी र दालको सुरुवा खाना दिन्छन्। अनि खानपान गरिसकेपछि एसाव आफ्नो बाटो लाग्दछन् भने यसरी याकुबले चाहिँ एसावको ज्येष्ठ अधिकारलाई पाउँदछन् भने एसावले आफ्नो ज्येष्ठ अधिकारलाई लत्याएको छन्। प्रियहरू, हामी योभन्दा अगाडिको भिडियोमा चाहिँ हामी इसहाक र अबीमेलेक बिचको करारको विषयमा हेर्नेछौँ। अनि आजको यो भिडियोबाट परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। हस् त सबैलाई जय मसीह।
साथी खोजेथे कोही नहुँदा, कोही नहुँदा तपाईलाई नै पाएथे।